हेलो नमस्ते सबैजनालाई, मेरो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी क्याम्पभन्दा बाहिर जाँदैछौँ होइन। आज खैससी काट्ने भनेको छन् होइन भाइ, के छ होइन साथीहरूको। अब हप्ता दिनसम्म दुःख गरियो, जाउँ त आज। अब यो गर्मी भए पनि होइन के अरे रमाइलो गरौँ भन्ने हिसाबले हिँड्यौँ है त हामी। अब आफ्नो गाडी भएदेखि ट्याक्क आफ्नो गाडी चढेर जानुहुन्थ्यो, ट्याक्सी खोज्नु पर्लाले पसिनाले मार्ने भयो यार। यस्तो गर्मीमा पनि रमाइलो गर्नु मन लागेको छ हामीहरूलाई। हामी कति मूर्ख होला होइन, हो कि होइन भन त? ओ my God, गर्मी यार, गर्मी भएको छैन?
अनि गर्मी
ए ल र हाम्रो ग्याङ यहाँ। अरे यार पिसाब लाग्यो अरे ड्राइभरलाई यार, पिसाब हेर्नु बजाइरहेछ ऊ त्यहाँ।
मैले एउटा मैले किला 5 बजे ले आएको बात दोबारा
एक घन्टा लगेको न भन्नु, एक घन्टा लगेको न।
नहीं, एक घंटा नहीं।
ओइ चार के बेला
गाडी पनि बुझाएको
जल्दी जल्दी कर छिला गेल छ लिउ र छिला थाहा सब आइरहल छी तब लिउ छिला गेल त लिउ।
अहिले चाहिँ हामी एक्सप्रेस रोडमा, यहाँ चाहिँ एकदम रुल्सको फलो गर्नुपर्छ होइन।
हेलो
रुल्सलाई चाहिँ मानेन भने यहाँ एकदम दह्रो फाइन आउँछ, प्लान्टी हान्छ, क्यामेराहरू जताततै भेटिन्छन्।
ले फोन आवता फटाफट चला बोले ना। हाँ हाँ बोल ना।
अनुशासित भएर चाहिँ हामी बाटोमा गाडी कुदाउनु पर्ने हुन्छ होइन।
क्या है? हाँ
जे होस्, अबको 15-20 मिनटमा हामी पुग्छौँ पनि।
कति लगा फोन केतना लगा?
भाइहरू सबले पैसा कलेक्ट गर, ट्याक्सी भाडा दिनु पऱ्यो कि
कति हुन्छ?
20 20 20 टका होइन, 20 20 टका।
20 20 100 रियाल मिला के दो।
टका 20।
100 रियाल, 100 रियाल एक आदमी दिए दो मेरे को बस खाला।
हामी लगभग 55 मिनटमा चाहिँ ग्रान्ड मल आइपुग्यौँ होइन।
प्लाजा लरुका
यो भोलि एडिट गरेर इधर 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 चलेगा।
अब हामी एसियन प्लाजा भन्छ होइन भाइहरू त्यसलाई, एसियन प्लाजा जाने। यो चाहिँ ग्रान्ड मल हो।
एसिया टाउन प्लाजा मल।
अब यहाँ मेरो पनि सानो काम छ, एकछिन हामीहरू यहाँबाट छुट्छौँ होइन, आफ्नो आफ्नो काममा
यता चल न भैया बन्धु, यता चलो सीधा, हम लोग आगे जाकर प्लाजा में,
गएर सपिङहरू गर्ने हो।
ग्रैंड मॉल में नहीं जाएगा, प्लाजा में।
ल भाइहरू कता जाने हो होइन, आफ्नो आफ्नो काम सबैले सिद्ध्याउने।
भाइ।
ल फाइनली हामी ग्रान्ड मल आइपुग्यौँ होइन, सनैया एसियन टाउन। साथीहरू दिनभरि यस्तो गर्मीमा काम गरे पनि खानालाई होइन चाहिँ पछि पर्दैनन् क्या हाम्रा नेपालीहरू, रमाइलो गर्न खानालाई। आज मलाई पनि जाउँ न त भाइ भनेर आइयो यसो रमाइलो गर्न। अब हेरौँ कस्तो खालको रमाइलो हुन्छ। म ठाउँमा चाहिँ आइपुगेँ कि र गेट बन्द रहेछ, अलिकति ग्रेट मलमा काम थियो। सबै साथीहरू चाहिँ आइसक्नु भएको छ, हेरौँ। गेट बन्द छ होइन, यस्तो छ है यो हाम्रो साथीहरूको यहाँ ट्याकटुक्क बनाउने ठाउँ। भाइले आएर अघि नै बनाइसके जस्तो छ। ओहो ल भइसक्यो। ल हाम्रो यहाँ मुदिर यहाँ के पकाएको यो?
चोखा पकाउनु परेन।
चोखा बनाउने नेपाली स्टाइलले पकाएको
नेपाली स्टाइल।
पुरानो क्याम्प हो यो। 15 वर्ष 16 वर्ष काम गरेका साथीहरू छन्। परदेशमा सुख चाहिँ हुँदैन, दुःखै हुन्छ साथी हो होइन। पैसा भन्ने कुरो अप्ठ्यारो ठाउँमा फलेको हुन्छ भन्छ। मान्छेहरू गुजारा गर्नलाई धेरै किसिमको कामहरू गरिरहेको हुन्छ। यहाँ हाम्रो मासु पाक्दैछ,
कुचुला जा
हाम्रो ओस्ताद मिस्त्री ट्याक्क मासु पकाउँदै पाक्यो।
10-15 मिनट हिँडा लाउँदैछ।
यो तरिकाले पो रमाइलो गरियो त आज हामीहरूले साथीभाइसँग, है होइन। हाम्रो मिस्त्रीजी के छ, मासु त मिठो बनाउनु पऱ्यो। भर्खर उठ्यो, राति अब सुतेको थियो होइन। अब यसो बाहिर घुम्न जाइन्छ, के रहेछ, खाइयो पियो सुत्यो होइन। अब अहिले साथीहरूले के बनाउँदैछ, के छ हौ भाइ भन्दैछ, के भन्दैछ?
ठिक छ हजुर। मार्खा।
माछा बन्दै रहेछ। टाउको ठुलो पो ल्याएको रहेछ नि। प्याज काटेको भाइ यता उ बन्दो रहेछ। भिन्दा भिन्दै पकाएर खान्छन् साथी। परदेशमा खासै सुख चाहिँ हुँदैन है, दुःखै हुन्छ परदेशमा। आफै बनाएर खाने ठाउँमा यो वासिङ मेसिनहरू पनि हेर्दा पुरानो तर चल्छन्। यो मसलाको रुख 2011मा सानो यत्रो थियो क्या, अब अहिले आमामा कत्रो भएको छ। नेपालीले यस्ता यस्ता मेसिनहरू बनाउँछन् क्या विदेशमा। ल हेर्नुहोस् यहाँ जेनेरेटरहरू, इन्जिनहरू, हर चिजहरू बनाइराखेका हुन्छन्। हेर्नुहोस् यो इन्जिनका पुराना सामानहरू, हार्मोनियमहरू यस्तो छ। आजको हाम्रो दिन चाहिँ चिया खाएर सुरुवात गरिरहेको छौँ। भर्खर पो उठिएछ, राति अबेर सुतिएको थियो होइन। भाइलाई अफगानी परोठा साह्रै मनपर्छ भनेर अफगानी परोठा पो खान थाल्यो क्या फेरि। ठिक लाग्छ है तिमीलाई?
तेल धेरै,
तेल चाहिँ एकदम लास्टै हालेको रहेछ।
तेल हो कि के हो?
यो कसको के हो?
गाडी हो।
यसमा जाने हो हामी अहिले। ल राम्रो रहेछ त यार, कतिमा किनेको यो गाडी?
के हो?
हो अह गर्मी छ क्या। अरे ल जाउँ। यस्तो गाडी चाहिँ एउटा हामी पनि लिनुपर्ने क्या होइन, ट्याक्क सरो हुन्छ।
डबल मार्का ल्याउनु न यता
8-9 हजार गाडी लिनु पऱ्यो यार एउटा होइन। ट्याक्सीमा कति हिँड्नु, ठिक छ नि गाडी। धेरै वर्षपछि म पनि यो बेलायततिर घुम्न आइरहेको छु होइन।
यहाँ
के
चलाउन
हेलो
छटा 108 रुपियाँ,
मासु लिएर आइदिएको क्या साथीहरू, एक भाग
115 रुपियाँ, 215 रुपियाँ काल्हि गेल।
एउटा कति
घुमियो। सनैया एरिया पनि धेरै भएको थियो नघुमेको, मजाले घुम्यो। हल्का सपिङ गर्नु थियो, सपिङ पनि गरियो। के छ अनि अरू सपिङ गऱ्यौ? जे होस् हामी फर्किने बेलामा चाहिँ कम्पनीकै गाडी भेट्यो। कम्पनीको गाडीमा चाहिँ म फर्केँ, यता साथीहरू पनि पछाडि छ।